रवि कि बालेन?
बालेन।
बालेन कि अजय श्रेष्ठ?
बालेन शाहको पक्षमा बोलि नै राखेको मान्छे म हुँ। र अब बालेन शाह पनि राजनीतिक फिल्डमा आउने टाइम भयो कि क्या हो होइन। र साँच्चीकै आज जनमासमा जनताको चाहना भनेको बालेनलाई प्रधानमन्त्री बनाइनुपर्छ भन्ने पनि छ नि त होइन। अनि म यसो विचार गर्दै गर्दाखेरि होइन, अब केटाकेटीले भने जस्तो बालेनलाई प्रधानमन्त्रीको चाहिँ टिका लगाएर दिने हो कि त्यो फिल्डमा आइसकेपछि राजनीतिक क्षेत्रमा उत्रिसकेपछि बालेन प्रधानमन्त्री हुने हो। प्रचण्डको पालोमा तपाईँको बालेनलाई अलिकति हाइसुख थियो होइन, कुनै बजेटमा अलिक अर्थात् केही काम गरौँ भन्दा खासै रोकटोक चाहिँ देखिएको छैन।
हो,
यो भएको कुरा चाहिँ हामीले गर्नुपर्छ, नभए हामी पनि के खालको स्वतन्त्र हो त होइन। त्यसले गर्दाखेरि त्यो बेलामा बालेनलाई पनि सहज थियो, हर्क सम्पाङलाई पनि सहजै थियो। जब उहाँहरूले सरकार कब्जा गर्नुभयो नि त्यसपछि उहाँहरूलाई चाहिँ पानी बिनाको माछा जस्तो बनाइदिनु लाग्नु भएको छ अहिले। भनेको माछालाई पानी चाहियो नि, पानी सुकाइदिने कि मूल नै सुकाइदिने टाइपको के। सधैँभरि म साथ नै छु होइन, तर एउटा कुरा चाहिँ के हो भने सधैँभरि तपाईँको बालेनको मात्रै पछि लाग्ने र बालेनलाई मात्रै उचालेर सर्वश्रेष्ठ भनेर कागजको आगो जस्तो बालेर पनि काम छैन। र तथ्यमा पनि हामी जस्तो स्वतन्त्र मान्छेहरू जानुपर्छ होइन। र विचारलाई लिएर हिँड्दै गर्दाखेरि कति कुराहरू चाहिँ हामीलाई पनि अभियन्तालाई पनि चित्त बुझ्दैन। एउटा राजा बस्नलाई 500 रोपनीको जग्गामा बस्नुपर्ने, अनि उहाँलाई सुसारे चाहिने 200-300 होइन, र उहाँलाई बडीगार्डदेखि लिएर 1500-2000 को बडीगार्ड हुनुपर्ने र सबै राम्रो नेपालमा कोही गायक छ भने गीत पनि हप्तामा 2-3 चोटि सुनाइदिनु पर्ने, त्यो राजा हामीलाई चाहेको होइन क्या। वास्तवमा अहिले त्यो फ्रिज भएर त्यो 1500ले देशको सुरक्षा गर्दैछ भने ती उसलाई सुसारे गरेर बस्ने त्यत्र त्यो तेल लगाउने मान्छेहरूले पनि आफ्नो व्यापार गरिरहेको छ, आफ्नो काम गरिरहेको छ भनेपछि त्यो पनि त्यो एउटा वेस्टेज हो नि त।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय देशका अधिकांश घटनासँग नजिक रहेर त्यसको विश्लेषण र आम जनतालाई सजग गराउँदै आइराख्नु भएको न्यु रोडको मोबाइल व्यापारी, अझ भनौँ पछिल्लो समय देशका गतिलो एउटा खम्बा र प्रतिपक्षको भूमिका निर्वाह गर्दै आइराख्नु भएको अजय श्रेष्ठ हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद यहाँहरूको सम्पूर्ण मिडियालाई।
यति बेला बालेन्द्र शाहको विषयमा अलिक केन्द्रित रहौँ।
हो,
बालेन्द्र शाहले जसरी एउटा आँट हिम्मत गरेर बोलिरहेका थिए, बालेन्द्र शाहले देशका प्रधानमन्त्रीसँग सिँगुरे खेल्न थालेपछि अजय श्रेष्ठ डराएर यति बेला मिडियाबाट टाढा रहेको हो।
गलत, एकदमै गलत हो। मैले पनि अहिले पछिल्लो चोटिमा आइसकेपछि चाहिँ एउटा विचारमा आएको छु म होइन, र साँच्चीकै बालेन शाहको पक्षमा बोलि नै राखेको मान्छे म हुँ। र अब बालेन शाह पनि राजनीतिक फिल्डमा आउने टाइम भयो कि क्या हो होइन। र साँच्चीकै आज जनमासमा जनताको चाहना भनेको बालेनलाई प्रधानमन्त्री बनाइनुपर्छ भन्ने पनि छ नि त होइन। अनि म यसो विचार गर्दै गर्दाखेरि होइन, अब केटाकेटीले भने जस्तो बालेनलाई प्रधानमन्त्रीको चाहिँ टिका लगाएर दिने हो कि त्यो फिल्डमा आइसकेपछि राजनीतिक क्षेत्रमा उत्रिसकेपछि बालेन प्रधानमन्त्री हुने हो भन्ने कुरा छ नि त होइन।
हो।
त्यसले गर्दाखेरि अब उहाँहरूको त्यो जुन खालको स्टाटस छ र जुन खालको अहिले चाहिँ सरकारले पेलिरहेको छ एकोहोरो होइन पछिल्लो चोटिमा, र स्टाटस चाहिँ अघि पछि 15 दिन एक महिनामा एउटा आउँथ्यो भने अहिले चाहिँ लगभग दिनैमा आउनु सुरु भइसकेको छ क्या। अब स्टाटसले मात्रै देश बन्दैन होइन। अब यतिखेर चाहिँ बालेन शाह पनि अब फिल्डमा आउने बेला भयो कि प्रधानमन्त्री कसरी बन्ने त होइन, र उहाँहरूलाई टक्कर कसरी दिने त भन्ने कुरामा चाहिँ अब हामी अलि विशेष सिरियस हुनुपर्ने अवस्था छ।
अहिले बालेन्द्र शाह हिजो तपाईँहरूले जसरी टाउकोमा बोक्दै हुनुहुन्थ्यो, हेर्ने हो भने माओवादी केन्द्रले समेत बोकेको देखिएको छ।
हो
हिजो मात्र प्रचण्डजी बालेन्द्र शाहको पुरानो घर गइसकेपछि चाहिँ होइन अब हामीले युवालाई पनि प्रोत्साहन दिनुपर्छ भन्ने खालको जुन खालको भाष्य छ नि, यो तपाईँहरूको बोलीको प्रभाव हो?
होइन, त्यो त अब पछिल्लोचोटि उहाँले धेरै रियलाइज गरिसक्नु भएको छ होइन। किनभने 64मा 220 सिट ल्याएको माओवादी खुम्चिएर किन चाहिँ आज आएर 30 सिटमा बस्यो होइन। र त्यो 30 सिटमा बस्नुको कारण के हो त भन्दाखेरि सबै जनताकै कारणले हो होइन। र उहाँहरूको विचार पनि नमिल्दाखेरि पार्टी पनि अलिकति टुक्रा टुक्रा भएको अवस्था होइन, र लिडरसिपले छोडिसकेको अवस्था होइन। र साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिटसँग मिलेर प्रधानमन्त्री गृहमन्त्री पनि भएको थियो होइन। र अब यसरी चाहिँ अरूकै शरणमा जाने कि आफू पनि बहुमत ल्याउने हो त होइन, र हामीमा के के कमजोरी रहेछ त उहाँले फिल गरिसक्नु भएको छ होइन। र वास्तवमा भनिसकेपछि उहाँले पनि एउटा वक्तव्य पहिला नै दिइसक्नु भएको थियो होइन। र उहाँले भन्नुभएको चाहिँ नयाँ फुलबारीमा दुई तीनजना चाहिँ दुई तिनवटा नयाँ कोपिला फलेको छ, यो कोपिलालाई चाहिँ हामीले चिमट्नु हुँदैन, यसलाई चाहिँ फुल फक्रिन दिनुपर्छ है भन्ने खालको जुन भाष्य छ त्यो भनेको साँच्चीकै बालेनको लागि हर्क सम्पाङको लागि, गोपी हमालको लागि नै हो त्यो होइन। त्यसले गर्दा उहाँको साथ सपोर्ट पनि जहाँसम्म लाग्छ युवालाई अब चाहिँ हुन्छ भन्ने चाहिँ मैले त्यो उहाँको त्यो हिसाबले चाहिँ अरू नेताभन्दा उहाँ अलिकति फरक हिसाबले अहिले आफ्नो अभियान सुरु गर्नुभएको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति म पोजिटिभ पनि छु।
तर बालेन्द्र शाहको विषयमा जब आफ्नो मन्त्री पद, आफ्नो कुर्सी छाडेपछि मात्र व्यक्तिहरूले अर्थात् मन्त्रीहरूले देख्नुहुन्छ, त्योभन्दा अगाडि उहाँहरूको महत्त्व बुझ्नुहुन्न, यो चाहिँ कारण चाहिँ के त?
सही कुरा गर्नुभयो क्या, यही बिर्सिएको भएर त उहाँ 30 सिटमा भयो त। उहाँले साँच्चीकै मन्त्री पदमा पुगिसकेर प्रधानमन्त्रीको कुर्सी सम्हाल्दै गर्दाखेरि खासमा यस्तो खालको चाहिँ उहाँले अभियान पनि चलाउनु पर्थ्यो होइन।
हो।
र साँच्चीकै जनता कहाँ छ त भन्दा जनता चाहिँ गाउँमा, टोलमा, सहरमा, हरेक कुनामा, काप्चामा होइन त्यहाँ थियो। त्यहाँको अपडेट पनि त्यो बेला सँगसँगै लिएर गएको भए जनचाहना के हो, नेपालको जनताहरूले के खोजिराखेको छ भन्ने कुरा उहाँले बुझ्नु भएको भए आज उहाँको साँच्चीकै यो सरकारमा प्रधानमन्त्री नै भएर बस्नु पाउनुहुन्थ्यो के। तर भएको प्रधानमन्त्रीमा बसिसकेपछि तलका मान्छेहरू सबैलाई भुइँ मान्छेहरू उहाँले बिर्सिनु भयो हुँदाखेरि उहाँको पार्टी पनि त्यसरी सकिएर चाहिँ टुक्रा टुक्रा भएर झऱ्यो होइन। त्यसले गर्दाखेरि अब उहाँहरूले के चिजले चाहिँ हामी सकिया रहेछौँ, अब कसरी हामीहरू चाहिँ फेरि हामी उदयमान हुन्छौँ भन्ने कुरा चाहिँ उहाँले सोच्न एकदमै जरुरी थियो। अब जहाँसम्म लाग्छ सोच्नु भइरहेछ जस्तो मलाई लाग्छ।
कहिलेकाहीँ भनिन्छ नि एउटा तुच्छ शब्दमा केही गरिसकेपछि दैलो देखियो भनिएको, त्यो हो यो माओवादीमा त्यही भयो।
हो, यो त्यही हो, माओवादीमा पनि त्यही भयो होइन। त्यो कारणले गर्दाखेरि उहाँहरू चाहिँ अलिकति बढी अहिले चाहिँ एग्रेसिभली लागिरहनु भएको छ होइन। र अहिले वास्तवमा भन्ने हो भने फेरि दुई दलको नेताहरूलाई बढी सराप आउँछ हेर्नुहोस्, काहीँ महोत्सव मेला काहीँ केही पऱ्यो भने त्यहाँ उहाँहरूलाई जोडेर त्यहाँ चाहिँ मुर्दाबादका नाराहरू सुरु हुन्छ हेर्नुहोस् होइन।
हो।
र त्यही नारामा अहिलेसम्म त्यस्तो व्यापकै प्रचण्डलाई चाहिँ मुर्दाबाद भनिएको जस्तो चाहिँ लाग्दैन, किनभने उहाँले त्यो चिज बिस्तारै रिकभर गर्नुभएको छ र जनताको पक्षमा उहाँहरू अब आउनु भएको जस्तो मलाई लाग्छ कि।
अहिलेको हेर्ने हो भने पनि जब माओवादीको सरकार थियो त्यति बेला बालेन्द्र शाहले पशुपति विकास कोषको जुन खालको माडवारीसँगको लडाइँ थियो त्यसमा बालेन्द्र शाहकै पक्षमा निर्णय भएको थियो। तर अहिलेको सरकार परिवर्तनसँगै आएको यो फैसलालाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब यस्तो छ, उहाँहरूको दम्ब पनि एक दिन माओवादीको जस्तै हुनेछ अब लगभग है। किनभने उहाँहरूले जसरी अहिले चाहिँ 83मा लगभग अन्तिममा चाहिँ मिल्नुपर्ने शक्तिहरू देखिन्छ होइन, किनभने नयाँ शक्तिहरू एकदम एग्रेसिभली आइसकेपछि उहाँहरू नमिली सुकै थिएन। तर मिल्दाखेरि पनि यसो हिसाब किताब लाउने हो भने मिल्ने ठाउँ पनि छैन होइन। कहाँ चाहिँ माओवादबाट आएको, कहाँ के अरे लेलिनवाद र मार्क्सवादबाट आएको, कहाँ चाहिँ उहाँहरू चाहिँ फेरि नेपाली काङ्ग्रेसको धार छुट्टै भएको भएर मिल्न चाहिँ नपर्ने थियो होइन। तर उहाँहरूले सत्ता कब्जा गर्नुको लागि मिल्ने नै जरुरी नै भयो त्यो होइन। अब यस्तै गर्दाखेरि जसरी प्रचण्डको पालोमा तपाईँको बालेनलाई अलिकति हाइसुख थियो होइन, कुनै बजेटमा अलिक अर्थात् केही काम गरौँ भन्दा खासै रोकटोक चाहिँ देखिएको छैन।
हो।
यो भएको कुरा चाहिँ हामीले गर्नुपर्छ, नभए हामी पनि के खालको स्वतन्त्र हो त होइन। त्यसले गर्दाखेरि त्यो बेलामा बालेनलाई पनि सहज थियो, हर्क सम्पाङलाई पनि सहजै थियो। जब उहाँहरूले सरकार कब्जा गर्नुभयो नि त्यसपछि उहाँहरूलाई चाहिँ पानी बिनाको माछा जस्तो बनाइदिनु लाग्नु भएको छ अहिले। भनेको माछालाई पानी चाहियो नि, पानी सुकाइदिने कि मूल नै सुकाइदिने टाइपको के। अब यसो गर्दै गर्दाखेरि पशुपति विकास क्षेत्रको कोषको भयो, जुनसुकै जेसुकै अलिकति राम्रो काम गरौँ भने त्यहाँ चाहिँ आइहाल्ने अब्जेक्सन, त्यहाँ छेकिहाल्ने क्या। त्यो टाइपले गर्दाखेरि चाहिँ अब उहाँहरूको यो दम्ब नै हो होइन, उहाँहरूको सरकारको यो दम्ब नै हो होइन। अब मलाई लाग्छ उहाँहरूको दम्बले गर्दाखेरि जनतालाई चाहिँ एकदमै चेन्ज हुने मौका पाएको छ, एकदमै चेन्ज हुने मौका पाएको छ। किनभनेदेखि अहिले उहाँहरूले निकालेको दम्बमा यो ठिक छैन भन्ने त सबै जनता लगभग परिसकेको छ कार्यकर्ता भन्दा। किन चाहिँ अहिले माओवादीको प्रचण्ड चाहिँ ठिक अनि केपी ओली बेठिक अनि शेरबहादुर बेठिक, यो प्रश्न चिन्ह उहाँसँग छ होइन। र हामीले पनि राम्रो काम गर्ने मान्छेलाई राम्रो भनेकै छौँ क्या होइन। जसले चाहिँ कामलाई अवरोध गर्दै गर्दा बालेनलाई लखेटिन्छ, हर्क सम्पाङलाई लखेटिन्छ भने अब उहाँहरूलाई ठिक भन्ने कि बेठिक भन्ने त? भनेपछि बेठिकको कुरा र नाराबाजी यसै गरी चाहिँ आएको अहिले।
अहिले बालेन्द्र शाहले जसरी देशका प्रधानमन्त्रीसँग सिँगुरो खेल्दै गर्दाखेरि पाटन उच्च अदालतले चाहिँ बालेन्द्र शाहको सिङ भाँचेको हो पशुपति विकास कोषको निर्णयमा हेर्ने हो भने।
अब यस्तो छ, अब न्यायालयको कुरा त न्यायालयमै बस्ने हो होइन। अब कसो कसो गरेर बालेनको सिङ भाँच्ने के गर्ने भन्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा छ होइन। किनभने अब उच्च अदालतको चाहिँ फैसला मन परेन भने सर्वोच्चमा पनि जान पाइयो होइन। अब यहाँ चाहिँ जहाँसम्म लाग्छ अड्डा अदालतले पनि अहिलेसम्म कानुनी हिसाबले न्यायोचित नै गरेको छ होइन। त्यसो हो भने फेरि त्यहाँको कुरा गर्दै गर्दाखेरि तपाईँको चाहिँ यो न्यु रोड गेटदेखि जुन बन्नुपर्ने थियो होइन, र विशाल बजारको अगाडिको पनि तपाईँको सडक विभाग र महानगरपालिकामा मुद्दा परेको थियो। अब हामीले चाहिँ एकदम विश्लेषण गर्दाखेरि चाहिँ सडक यो जुन सडक विभागको पक्षबाटै मुद्दा जितिनु पर्थ्यो जस्तो लाग्छ, किनभने सरकार त उहाँहरूकै थियो।
हो।
तर एकल ढङ्गमा चाहिँ जसरी पनि बालेनको पक्षमा मुद्दा चाहिँ फैसला भयो महानगरपालिकाको भन्दाखेरि न्याय मरेको देश त हुँदै होइन होइन। त्यहाँ पनि त्रुटिपूर्णहरू के के हो उहाँहरूले हेर्नुहुन्छ, त्यो जनताले पनि हेर्नु पाउँछ कसरी चाहिँ त्यहाँ चाहिँ बालेनको पक्षमा भएन भन्ने कुरा चाहिँ।
अहिले तपाईँहरू विशेष गरी हेर्ने हो भने अजय श्रेष्ठ मिडियाबाट पनि पछि हटेको, युवा पुस्ता हिजो रवि र बालेन बोकेको तपाईँ, तर आज दुवैजनालाई बोक्नु पनि छाड्नु भएको, कतै तपाईँको छुट्टै अभियान, छुट्टै कुनै कार्यमा त तपाईँ अगाडि बढ्नु भएको छैन?
हजुर। धन्यवाद। यस्तो छ, मिडियामा त अलिकति कम देखिएको छु म आजकल होइन, किनभने मेरो आफ्नो कार्यव्यस्तताको पनि कुरा हुन्छ होइन, र सधैँभरि मिडियामा बोलेर मात्रै पनि हुँदैन, तथ्यमा बोल्नुपर्छ र तथ्य आउँदाखेरि म पछाडि कहिले पनि हट्दिनँ, त्यो अगाडि म आइ नै हाल्छु होइन। र वास्तवमा बोक्ने भनेको कस्तो हो भने विचारलाई बोक्ने हो र उहाँको अभियानलाई बोक्ने हो, र सधैँभरि म साथ नै छु होइन। तर एउटा कुरा चाहिँ के हो भने सधैँभरि तपाईँको बालेनको मात्रै पछि लाग्ने र बालेनलाई मात्रै उचालेर सर्वश्रेष्ठ भनेर कागजको आगो जस्तो बालेर पनि काम छैन, र तथ्यमा पनि हामी जस्तो स्वतन्त्र मान्छेहरू जानुपर्छ होइन। र विचारलाई लिएर हिँड्दै गर्दाखेरि कति कुराहरू चाहिँ हामीलाई पनि अभियन्तालाई पनि चित्त बुझ्दैन है।
तर आम जनताले त्यो बेला कमेन्ट र विश्लेषण के गर्न थाले भने राजा कि राष्ट्रपति भन्दाखेरि राष्ट्रपति रोज्ने, तर त्यही राष्ट्रपतिको विरोध गर्ने अजय श्रेष्ठ। यति बेला राजाले चाहिँ आफ्नो पाइलाहरू सलबलाउन थालेपछि चाहिँ अजय श्रेष्ठ चाहिँ गुमनाम भएको, भोलि जेल पर्छु कि भनेर डरले हो भन्ने गर्छ नि।
यो गलत हो एकदमै। तपाईँको प्रश्न चाहिँ सही छ होइन, यो चाहिँ मलाई जसरी तपाईँहरूले लिनु भएको छ त्यो एकदमै गलत हो होइन। किनभनेदेखि राजाको विरोधी पनि होइन, सपोर्टर पनि होइन है। राजा चाहिँदैन पनि भने छैन, ल्याउनै पर्छ भनेर पनि म उभिँदिनँ।
त्यसो भए हिजो न्यु रोडमा, हिजो राणाकालमा अर्थात् राजाको पालामा जसरी न्यु रोड बनेको थियो त्यही न्यु रोड हुनुपर्छ भनेर बालेनलाई चाहिँ किन सपोर्ट गर्नुभयो तपाईँ यदि राजाको पक्षमा होइन भने?
जस्तो न्यु रोड कस्तो
हिजो राजाको पालामा जस्तो थियो अर्थात् जुद्ध शमशेर राणाको पालामा जस्तो थियो त्यही न्यु रोड हुनुपर्छ भनेर तपाईँहरूले त आवाज दिनुभएको हो नि। त्यो हिसाबले त तपाईँ राजावादी देखियो, अर्थात् पुरानो पुस्तालाई नै अँगाल्ने देखियो। त्यति बेला चाहिँ बालेन्द्र शाहलाई बोक्नुभयो, तर अहिले चाहिँ फेरि म राजावादी होइन भन्नुहुन्छ नि।
100% होइन, यो कुरा क्लियरै हुनुहोस् तपाईँ होइन। अर्को कुरा भनेको जुद्ध शमशेरको जमानामा जसरी चाहिँ बनिएको छ त्यो चिजको उहाँहरूको राम्रो राम्रो विचारलाई पनि सबै विरोध गर्ने हुन्छ त? हुँदैन नि त। जस आज बसन्तपुरको जुन धरोहर छ, जुन अवस्थामा छ, उहाँहरूले गर्नुभएको स्वागतयोग्य एकदम राम्रो काम छ, त्यो यथास्थितिमा त्यही हुनुपर्छ। दरबारमार्गलाई के अरे बसन्तपुरमा ल्याउने, बसन्तपुरलाई दरबारमार्गमा सारेर त्यसको औचित्य केही पनि छैन। त्यो जहाँ छ त्यो यथास्थितिमा राम्रै छ। र पुरानो पुस्ताहरूले जसरी चाहिँ एउटा संरक्षणमा राखिएको थियो त्यो चिजलाई त्यही संरक्षणमै हुनुपर्छ र त्यसलाई चाहिँ अझ ब्युटिफिकेसन दिएर अलिकति कलरफुल गर्नु पर्छ भन्नेको भन्न चाहना हो मेरो चाहिँ होइन। अब यसमा चाहिँ यो कुरामा चाहिँ होइन त्यो गर्ने बित्तिकै राजा ल्याउनुपर्छ, यो गर्नुपर्छ भन्ने मेरो चाहना पनि होइन। र त्यो हिसाबले भोलि अजय श्रेष्ठलाई कसैले जेल हाल्नुपर्छ, कसैले यो गर्छ, यो बोलेन, यो कसैको अधिकारको कुरा पनि होइन यो होइन। र यो हामीले भनेको कुरा चाहिँ के एउटा तथ्यमा पनि जानुपर्छ होइन। राजा तपाईँहरूले चाहिँ राजा चाहेको साथीहरू पनि त हुनुहुन्छ नि त, तर उहाँ गएर हामीले चाहिँदैन तिमीहरूले किन राजा चाहिन्छ भनेर हामीले कहिले विरोध गरेको छ त?
हो,
त्यो पनि होइन।
छैन।
यो एउटा चाहिँ के हो भने वितृष्णा हो मान्छेहरूको, वितृष्णा क्या। यो कुरा अघि तपाईँले जोडिसक्नु भएको छ क्या। भनेको आज एमाले काङ्ग्रेसलाई 34-35 वर्ष हामीले कुर्यौँ नि त, बिचमा 63मा माओवादी पनि आउनुभयो, उहाँहरूलाई पनि हेऱ्यौँ होइन। कहीँबाट केही पनि टेर पुछर केही सिङ्को पनि नभाज्ने अवस्थामा जुन हिसाबले उहाँहरूले विकास भएको छ भन्नुभएको छ त्यो पनि गलत हो क्या।
हो हो।
जसरी हुनुपर्ने त्यसरी भएन क्या। वास्तवमा भन्नुपर्दा 5 वर्षमा यो देशले एउटा अर्कै ढाँचामा जानुपर्ने होइन। जस्तो तपाईँको चाहिँ युरोपियनको हिसाबले कसरी विकास भएको छ, जहाँनिर भौगोलिकले पनि साथ दिएको छैन। हाम्रो देशलाई त भौगोलिकले असाध्यै साथ दिएको र तपाईँको यहाँ चाहिँ ब्युटिफिकेसन मात्रै दिँदा हुँदा पनि यिनीहरूले लुटको धन्दाभन्दा अरू केही पनि मचाउनु सकेन क्या।
अरूलाई जसरी तपाईँले आरोप लगाउनु भएको छ लुटको धन्दा भनेर, केही दिन अगाडि मात्र महानगरले झन्डै 5 करोडभन्दा माथिको लगानीमा चाहिँ यहीँ नजिकै तपाईँको नजिकै जुन टाइल बिछाइएको थियो भनौँ या मार्बल भनौँ, एक किसिमको ढुङ्गा बिछाएको थियो, त्यसमा तपाईँ गएर बोल्नुभयो, तर तपाईँ बोलेको भोलिपल्टबाट त्यहाँ काम बन्द भयो।
ओ
अहिलेसम्म हेर्ने हो भने त्यसको विकास तीव्र रूपमा बढेको छैन। मिडियामा जति प्रचार भयो, तपाईँले भन्नुभयो मिडियामा प्रचार भए अनुसारको विकास चाहिँ छैन भनेर, त्यो त स्वीकार्नुभयो, त्यो दोषी त तपाईँ पनि त हो नि।
100%। अब एउटा कुरा के छ भने विकास गर्नलाई बजेट आउनु पर्यो र बजेट आएको छ 25 अरबभन्दा कति अझ माथि होला काठमाडौँ महानगरपालिकालाई बजेट। अब यहाँ के गर्न खोजिएको छ भने त्यो बजेट पनि लगानी गर्न नदिने। जस्तो 5 करोडको चाहिँ योजना दरबारमार्गलाई पार्यो भने म त्यसलाई गलत भन्दै भन्दिनँ। दरबारमार्ग एउटा चाहिँ यस्तो खालको बजार हो जहाँ चाहिँ युरोपियन मुलुकका पर्यटकदेखि अमेरिकन मुलुकका पर्यटक सबभन्दा पहिला आउने चाहिँ दरबारमार्गमै हो। अब दरबारमार्गमा लगेर इँटा बिछाएर र त्यहाँ चाहिँ माटो बिछाएर दरबारमार्ग हुन्छ त? हुँदैन। दरबारमार्ग दरबारमार्गमै हुनुपर्छ, त्यो बसन्तपुर बसन्तपुरमै हुनु पर्यो।
सर यो होला नि त, दरबार मार्गलाई त आधुनिकीकरण होइन होला नि त, त्यसलाई त पुरातात्विक हिसाबले पो अगाडि बढाउन सक्यो भने नेपालको विकास होला।
पुरातात्विक, फेरि एउटा कुरा तपाईँको गलत छ कि पुरातात्विक हिसाबले कहाँ बनाउने त?
होइन, ढुङ्गा माटो होला, ढुङ्गा माटोले
जहाँ पनि पुरातात्विकै बनाउने त। अनि ढुङ्गा माटो कहाँ गर्ने त? दरबारमार्गमा ल्याउने कि बसन्तपुरमा गर्ने त? पुरातात्विकका विषयहरू त सबै कुरा हुने त पाटनमा होला, भक्तपुरमा होला, के अरे चाहिँ बसन्तपुरमा होला, होइन? त्यहाँ चाहिँ पुरातात्विककै विषयवस्तुमा हुनुपर्छ। त्यहाँ ग्रेनाइट ओछ्याउनु हुँदैन। त्यहाँ ढुङ्गा माटोबाट बनेको एउटा चाहिँ पुरानो धरहर जसरी बनाएको छ त्यसरी नै हुनुपर्छ। तर दरबारमार्ग भनेको एउटा आधुनिक बजार हो। दरबारमार्ग एकदम आधुनिक ठाउँ हो। त्यहाँ पनि ढुङ्गा माटो लगायो भने त्यसको अर्थ के त?
ए भनेपछि त्यहाँ चाहिँ आधुनिकीकरण नै हुनुपर्छ।
त्यहाँ चाहिँ आधुनिकरणै हुनु पर्यो के।
त्यसो भए भित्रको दरबार चाहिँ के हुनुपर्छ? दरबार चाहिँ पुरानै संरचनामा राख्ने कि त्यसलाई पनि विकास गरेर यहाँ नजिकै रहेको धरहराभन्दा अग्लो बनाइदिने त?
सिंहदरबार मतलब राजदरबार हो। राजदरबारमा कुरा ठ्याक्कै अहिले त्यस्तो चाहेको जस्तो भएको छैन होइन। त्यो साँच्चीकै कति 500 रोपनी क्षेत्रफलमा फिजिएको होला सायद होइन। नेपालको एकदम धेरै ठुलो बिचको सडकमा र बिचको बजारमा राजदरबार बसेको छ होइन। त्यसलाई साँच्चीकै आधुनिकरण भन्दा पनि त्यो जो स्थिति छ त्यसलाई त्यो अवस्थामा भित्रलाई चाहिँ पुरै मोडिफाई गरेर त्यसलाई अहिले त साँच्चीकै हिजो त्यहाँ चाहिँ साँच्चीकै म यही प्रश्न यहाँ आएर जोडिँदै गर्दाखेरि एउटा राजा बस्नलाई 500 रोपनीको जग्गामा बस्नुपर्ने, अनि उहाँलाई सुसारे चाहिने 200-300 होइन, र उहाँलाई बडीगार्डदेखि लिएर 1500-2000को बडीगार्ड हुनुपर्ने र सबै राम्रो नेपालमा कोही गायक छ भने गीत पनि हप्तामा 2-3 चोटि सुनाइदिनु पर्ने, त्यो राजा हामीलाई चाहेको होइन क्या। वास्तवमा अहिले त्यो फ्रिज भएर त्यो 1500ले देशको सुरक्षा गर्दैछ भने ती उसलाई सुसारे गरेर बस्ने त्यत्र त्यो तेल लगाउने मान्छेहरूले पनि आफ्नो व्यापार गरिरहेको छ, आफ्नो काम गरिरहेको छ भनेपछि त्यो पनि त्यो एउटा वेस्टेज हो नि त होइन। हामीलाई त्यो राजा चाहियो, हामीलाई चाहिँ काम गर्ने हो, काम गर्ने राजा चाहियो,
ए तपाईँहरूलाई चाहिँ अहिले बालेन शाह जस्तो राजा चाहियो, कसैको कुरै नसुन्ने, बाहिर हिँड्दै नहिँड्ने, मिडियामा बोल्दै नबोल्ने, एकहोरो आफ्नो लटान चाहिँ फेसबुक स्ट्याटस मात्र पोख्ने चाहियो।
ओ काम गर्ने राजा चाहियो है। र बालेन्द्र शाह नै भनेको होइन मैले, बालेन्द्र शाह जस्तो हजारौँ बालेन्द्र शाह जन्मिनु पर्यो जसले कामको लागि अगाडि बढ्नु पर्यो र उसले चाहिँ आफ्नो बस्नको लागि चाहिँ त्यत्रो 500 रोपनीको चाहिँ त्यो राज्य खोज्नु भएन, उसको जो छ त्यो स्थितिमा बस्नु पर्यो, कामको राजा बन्नु पर्यो क्या। त्यस्ता खालकोलाई चाहिँ राजा बनाउँदाखेरि हामी पनि असाध्यै स्वागत योग्य मान्छौँ यो कुरामा चाहिँ होइन। नभए चाहिँ तपाईँको यो फेरि पुरानै राजालाई बिउताने अनि त्यसपछि कुन हिसाबले बिउत्याउँछ? अब फेरि तपाईँहरूसँग चाहिँ संविधानमा राजालाई ल्याउने भन्ने पनि छैन होला होइन, र संविधान सबै संशोधन गर्नुपर्ने होला होइन। कि चाहिँ राजा ल्याउनलाई चाहिँ तपाईँको बङ्गलादेश जस्तो हुनु पर्यो, जम्मै डाङडुङ लखाटेर आफ्नो कब्जामा हाल्नु पर्यो, सेनाले चाहिँ देश जिम्मा लिनु पर्यो, त्यो बेलामा थपक्कै ल्याएर राख्न सकिन्छ होला होइन। नभए चाहिँ कुन चाहिँ अवस्थाले राजा कसरी आउने हो? तर यो कुरा चाहिँ के हो भने यो हामीले यसरी बोल्दै गर्दाखेरि फेरि यहाँ चाहिँ एमाले काङ्ग्रेसका माओवादीका जुनबाट हामी वितृष्णा भएको थियो नि उहाँहरूलाई प्लस पोइन्ट हुनसक्छ क्या। हामी जस्तो एउटा चाहिँ विज्ञताको आधारमा बोल्ने र स्वतन्त्र मान्छेले बोल्दाखेरि ए मेरो मान्छे हाम्रो मान्छे यो हाम्रो पनि हुनसक्छ, फेरि अझै फेरि उहाँहरूको मान्छे पनि हुनसक्छ, किनभने ए उसले त हामीलाई नै मन पर्ने गरी कुरा गरेको छ होइन, साँच्चीकै राजा त चाहिँदैन भनेर उनले बोल्दै गर्दाखेरि वास्तवमा त्यो हो भने फेरि उहाँहरू लुट्दै हुनुहुन्छ क्या त्यहाँ।
हो
ती उहाँहरूको वितृष्णाले गर्दा त राजा ल्याउने भनेको कुरा हो क्या।
हो
यसमा मेरो पनि त विमति होइन नि, यहाँ हजार राजाहरूलाई फोकटलाल पालेर राख्नु परेको छ अहिले, तातो न साह्रो। उहाँहरूको आफन्तवाद, मिजुका बुढी दुनियाँ सबै ल्याएर त्यो सांसदभित्र हुलेर राख्नु भएको छ है। मतलब प्रत्यक्ष चुनावबाट नआए पनि चोर बाटोबाट ल्याएर चाहिँ हुँदै नहुने मान्छेहरूलाई पनि ल्याएर बनाएको छ नि यिनीहरूले। यो के हो त भन्दा एउटा लुट छ नि। बरु यो कारणले त त्यही राजा ठिक थियो के, त्यो एकजना राजाले कमसेकम यहाँ यस्तो लुट त मचाएको थिएन होइन, यो खालको कुरा हो क्या। तर यो कुरा चाहिँ यो जनताहरू यो चाहिँ उहाँहरू नेताहरू नसुध्रेर भएर यो राजाको अहिले जुन खालको चाहिँ बढेको छ नि माहौल, यो चान्समा फुत्त आउने पनि हो कि क्या हो? भोलि काठमाडौँ, भक्तपुर, ललितपुर एक हिसाबले जुरुक्कै उठ्दियो भने के हुन्छ? 62 63को आन्दोलन जस्तो भइदियो भने त राजा नआउने भन्ने कुरा पनि हुन्न, राजा आउनु सक्छ क्या त्यो बेलामा चाहिँ, जनताको चाहना हो त्यो।
त्यसो भए भिडियोको अन्त्यमा पनि छौँ, तपाईँलाई म केही प्रश्न सोध्छु, त्यसको ठिक हो या होइन भनिदिनुहोस् होला। राजा कि राष्ट्रपति?
अब राजा कि राष्ट्रपति भन्दाखेरि त अब तपाईँको राष्ट्रपति हो
रवि कि बालेन?
बालेन।
बालेन कि अजय श्रेष्ठ?
होइन, म बालेनै भन्छु,
भनेपछि कसैको नामको लागि आफ्नै नाम पनि गुमाउन सक्नुहुन्छ।
गुमाउनु म एकदम तयार छु, किनभने म त्यत्तिको मान्छे होइन जोसँग चाहिँ यो बस देश बनाउने भिजन डिजाइन होइन, उहाँसित चाहिँ सबै खालको रेडी छ होइन, र उहाँ चाहिँ इन्जिनियरिङमा चाहिँ डबल इन्जिनियरिङ गरेर बसेको मान्छे। र मैले भन्दैछु इन्जिनियरले मात्रै यो देश बनाउने हो, साइन्टिस्टले, वैज्ञानिकले सबैले मिलेर यो देश बनाउने ठाउँमा मभन्दा धेरै अगाडिको स्टेपमा चाहिँ बालेन शाह हो। र बालेन शाह साँच्चीकै स्ट्याटस लेखेर मात्रै बस्ने होइन, 81को अन्तिममा छौँ, 82 आउनु लागेको छ, चाँजो पाँचो मिलाउनु परिसकेको छ। र वास्तवमा भन्ने हो भने कुनै पार्टी बनाएर तपाईँहरू आउनुहुन्छ कि कुनै पार्टी तपाईँको लायकको छ कि होइन, त्यो पार्टीलाई तपाईँहरू समाएर आउने हो कि त्यो भित्रका सबै विकृतिहरूलाई तोडेर राम्रो राम्रो क्यान्डिडेट छानेर 165 सहितको मान्छे चाहिँ ल्याएर अब बालेन पनि आउने बेला भइसकेको छ। यसमा चाहिँ को को मिसाउनुहुन्छ होइन, म भन्दैछु तपाईँको चाहिँ बालेन, रवि लामिछानेज्यू अहिले जसलाई 5वटा मुद्दामा चाहिँ भित्र अहिले उहाँको चाहिँ सुनवाई हुँदैछ होइन, र त्यो क्लियर भइसकेपछि अर्को एउटा बालेनको रूपमा लिने मान्छे म रबी लामिछाने पनि म देख्छु होइन, र हर्क सम्पाङ एकदम वान अफ the होइन। त्यसपछि तपाईँको चाहिँ गोपी हमाल, अनि डाक्टर सन्दुक रोहित, कुलमान घिसिङ होइन, र महावीर पुन, यस्ता पात्रहरू छ क्या।
गोपी हमाल।
उहाँ यो पात्रहरूकोमा चाहिँ वास्तवमा कार्यकर्ता बाहेक 90% जनता उहाँहरूको पक्षमा छ। ठ्याक्कै फलाम चाहिँ तात्तिकै बेलामा चाहिँ साइज आउने हो र यो चिसो भयो भने काम लाग्दैन। अब चाहिँ स्ट्याटसलाई छोडेर जनताको समक्ष एकचोटि फिल्डमा आउने हो कि बालेनलाई मेरो सुझाव
त्यसो भए बालेन शाहलाई सपोर्ट गर्नुको कारण यो फेसबुकको जमातले तपाईँलाई बालेन शाहको सपोर्ट गर्न गरायो कि अर्थात् साँच्चीकै देशको आवश्यकता चाहिँ बालेन देख्नु भएको छ?
होइन। अब फेसबुकलाई कति पत्याउने कति नपत्याउने भन्ने कुरा पनि हो होइन, र फेसबुकमा र तपाईँको सामाजिक सञ्जालमा उहाँले भिजन र मिसन फैलाउँदाखेरि बालेनले पचासौँ हजार मत ल्याएर चाहिँ काठमाडौँको मेयर जितेको हो र कुनै क्यारम बोर्ड चेस खेलेर जितेको मेयर पनि होइन। त्यसले गर्दा उहाँले आज सिधा टक्कर चाहिँ देशको प्रधानमन्त्रीलाई दिइरहनु भएको छ कि मैले तपाईँले टिका लगाएर दिएको मेयर होइन, म जनताको मतबाट आएको मेयर हो, त्यही भएर तिमीहरूले खेलाउनु मलाई सक्दैनौ यहाँ होइन भनेको कुरा एकदम ठिक हो होइन। अब के हो भने वास्तवमा बालेन अब कसरी प्रस्तुत हुनु पर्यो कि बालेन अब फिल्डमा उत्रिने बेला भएको छ र भोलि यो जनताको साथ फेरि बालेन पनि नपाउने हो कि क्या हो त होइन। कुनै शक्तिहरू आएर चाहिँ फेरि क्र्याप झ्र्याप गरिदियो भने त भोलि त फेरि यो जनताको साथ नपाउनु सक्छ नि त बालेनले।
त्यसो भए यति धेरै बालेन शाहलाई सपोर्ट गर्नुभयो, बालेन शाहलाई एक हिसाबले भन्यो भने एकपट्टिको काँधै हालेर हिँड्नु भएको छ, केही सन्देश छ?
ठिकै छ, अब यस्तो छ, निरन्तर बोलिरहेको छु 18-19 महिनादेखि होइन, र उहाँको कोर टिम के हो कसो म जान्दिनँ होइन, र बाहिर एकचोटि हेर्नु पनि पर्छ को को मान्छेले कस्तो खालको बोल्दैछ र सामाजिक सञ्जालमा भिडियो कुदाउने र सामाजिक सञ्जालमा चाहिँ बालेनको स्ट्याटस हेर्ने जमात वास्तवमा बालेनलाई चाहेको छ कि छैन र त्यसमा कतिजना मान्छेहरू भोलि बालेनलाई अप्ठ्यारो पर्दाखेरि सडकमा आउने हो। र बालेन साँच्चीकै वास्तवमा भन्ने हो भने सामाजिक सञ्जालमा आउँदाखेरि अहिले कागजमा मात्रै उडेर हिँडेको छ कि बालेन सेफ ल्यान्डिङ पनि गर्नुपर्छ कि एकचोटि जमिनमा पनि आउने हो कि, सत्य तथ्य चाहिँ मिडियाबाट पनि हुनुपर्छ। र बालेनको भोलि पचासौँ मिडियाले चाहिँ भिडियो खिच्दै हिँड्दाखेरि वास्तवमा भ्युज आयो भने बालेनको चाहिँ कुरा बोल्ने, भ्युज आएन भने बालेनलाई पनि छोडिदिने मिडिया पनि जगजाहेरै छ।
हो।
हामीलाई एकदमै राम्रो छ, यो हामीलाई एकदमै राम्रोसँग थाहा छ होइन। र बालेनले जे गरे पनि भिडियो खिचिदिने होइन, र त्यसलाई माथि बालेन प्रचण्डे डान्स गर्दा पनि भिडियो खिचिदिने, त्यसलाई पुरै भाइरलै भन्ने सबै कुरा। यो सधैँभरिको बस्दैन यस्तो लोकप्रियता भनेको। यो चिज भनेको चाहिँ के हो भने एक दिन साँच्चीकै हिसाब किताब खोजेर बालेन जमिनमा आउनु पर्यो भने अनि त्यो दिन थाहा हुन्छ कि बालेनको राम्रो काम र नराम्रो काम चाहिँ के के हो भन्ने हो। त्यही भएर मेरो आग्रह चाहिँ मिडियाको साथीहरूलाई पनि छ, सत्य तथ्य के हो, राम्रो पनि ल्याउनु पर्यो नराम्रो पनि ल्याउनु पर्यो होइन। त्यसले गर्दाखेरि हामी जनता समक्ष चाहिँ प्राय भिडियोमा चाहिँ बालेनको चर्चा मात्रै गरेको मात्रै आउने हो क्या, र गलत कामहरू कहाँ कहाँ छ त त्यो कुरा चाहिँ कहिले पनि हेर्न पाइएको छैन।
हो,
र मिडियालाई मेरो यो सुझाव, भोलि यसको जिम्मेवारी मिडियाका साथीहरूले पनि लिनुपर्ने दिन चाहिँ आउँछ है।
हस्, समय संवादको लागि धन्यवाद।